म समस्या पास हुँदा पनि छिर्न पाएन, उताबाट भाटा चार्ज होला जस्तो भइरहेछ। कसरी हो? म यहाँ ज्यान जोगाउन कष्ट गरिरहेको छु, उताबाट लठ्ठी चार्ज, मुर्गा चार्ज, भाटा चार्ज, के हो सोझासाझ जनतालाई मार्छन् क्या हो? भागो भागो।
क्यानको अध्यक्षलाई तपाईँहरूले के पुर्याइदिनु भने समाचार, यो हामीले कसैले 800, कसैले 300, कसैले 500 होइन, कसैले 1000 रुपियाँ, कसैले 1500 रुपियाँ तिरेर उ गरिरहेको छौँ, टिकट काटेका छौँ, तर भित्र छिर्न पाएको छैनौँ क्या। जहाँ यत्रो मैले पुरै गेट घुमिसकेँ, अहिलेसम्म भित्र छिर्न पाइँदैन। किनभने मान्छे भित्र प्याक भइसक्यो। किन मान्छे प्याक भइसक्यो भनेपछि उसले लिमिट काट्नु पऱ्यो नि त, टिकट त लिमिट बाँड्नु पऱ्यो नि।
आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँनिर भित्र जानको लागि प्रहरीले भित्र जान नदिएपछि प्रहरी र युवाबीच यहाँनिर 12 बजे नै टिकट काटेको, 12 बजेदेखि यहाँ आएर बस्दाखेरि पनि धेरैजना युवाहरूले धेरैजनाले टिकट पाएर पनि भित्र जान नसकेको अवस्था छ, भित्र जान नदिएको अवस्था छ। क्षमताभन्दा धेरैजनाको टिकट काटिसकेपछि यहाँ युवाहरू धेरैजना।
तपाईँहरूले भित्र छिर्न पाउनु भएन सर?
ए भिआइपी कार्ड छ, भिआइपी कार्डले छिर्नु दिएन।
यहाँ भिआइपी पास लिएर छिर्न पाइएन। यो क्षमताभन्दा बढी कार्ड खपाउन नपाइने कानुन बनाउनु पर्यो।
किन, कारण के होला? के हो कारण, के होला सर?
कारण अब खोइ यहाँ ठुलो बडाको मात्रै लागे जस्तो छ।
तपाईँहरू चाहिँ के फुटबल हेर्न आउनुभयो हो कि कन्सर्ट हेर्न आउनुभयो? हातमा कार्ड लिनु भएको छ होइन, के हो खासमा?
खै व्यवस्थापन छैन भन्नुहुन्छ अगाडि, त्यही भएर
तपाईँहरूले चाहिँ यो कुन कार्ड हो? यो प्रेस कन्सर्ट हेर्न आउनुभएको अनि भित्र जानु पाउनु, अब के भन्नुहुन्छ?
कन्सर्ट हेर्न आएको खासमा। हजुर,
अब हेर्नै जान पाउनु भएन,
पाएन, अब दुःख भयो आएको।
दुःख भयो।
कति रुपियाँको टिकट लिनुभएको थियो?
रुपियाँ त होइन, यो मेरो दाइले दिनुभयो।
ए तपाईँको दाइले दिनुभयो तर जानै पाउनु भएन।
दाइ चाहिँ भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
बाहिरै हुनुहुन्छ।
टिकट किनेको तर हामीलाई जानै दिएन।
जानै दिएन।
अह, यो केपी ओली केपी बाले राम्रो गर्नु भएन।
कस्तो के भन्नु
हो।
12 बजे नै टिकट काटेको, 12 बजेदेखि यहाँ आएर बस्दाखेरि पनि धेरैजना युवाहरूले धेरैजनाले टिकट पाएर पनि भित्र जान नसकेको अवस्था छ, भित्र जान नदिएको अवस्था छ। क्षमताभन्दा धेरैजनाको टिकट काटिसकेपछि यहाँ युवाहरू धेरैजना।
हो?
कस्तो दुःख लागिरहेछ, दुःख लागिरहेछ भित्र जान नपाउँदा।
हजुर, दुःख त लागिरहेछ नि भित्र छिर्न नपाएर।
कुरा हामी दर्शकहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले भित्र छिर्न पाउनु भएन
एकचोटि ठुलो बनाउनु पर्यो।
ए
सर?
यहाँ भिआइपी पास लिएर छिर्न पाइएन।
भिआइपी कार्ड छ, भिआइपी कार्डले छिर्नु दिएन।
यो क्षमताभन्दा बढी कार्ड खपाउन नपाइने कानुन बनाउनु पर्यो।
किन, कारण के होला? के हो कारण, के होला सर?
कारण अब खोइ यहाँ ठुलो बडाको मात्रै लागे जस्तो छ।
तपाईँहरू चाहिँ के फुटबल हेर्न आउनुभयो हो कि कन्सर्ट हेर्न आउनुभयो?
हामी कन्सर्ट र दुइटै।
हामी नेपालका खेलाडीहरूको खेल कला हेरेर आएको।
भनेपछि तपाईँहरूले टिकट भिआइपी काट्नुभयो, कति रुपियाँ काट्नुभयो?
यो हेर्नुहोस्, यो हामी सबै भिआइपी कार्ड लिएर आएछौँ तर छिर्न पाइएन।
कति रुपियाँ सर यो भिआइपी कार्ड पास?
यो हामीलाई माथिबाटै चाहिँ यो सबैजनालाई चाहिँ हामी सङ्गठनमा हाम्रो साथीहरूले किनेर हामीलाई चाहिँ निम्तो गर्नुभएको, तर निम्तो गरेर पनि हामीलाई यो कार्ड पठाउनु भयो पाउन भनेर, तर छिर्न पाइएन।
ए तपाईँहरूलाई सङ्गठनका साथीहरूले दिनुभयो तर भित्र पाउनु भएन। ए के भन्न चाहनुहुन्छ त्यसो भने?
अब के नभन्ने, देशकै समस्या हो यो देशकै समस्या।
देशको समस्या हो कि सरकार?
सङ्गठनका साथीहरूलाई के भन्न चाहनुहुन्छ सर?
सङ्गठनका साथीहरूलाई
अब सङ्गठनका साथीहरू पनि सबै बाहिरै हुनुहुन्छ, कोही भित्र हुनुहुन्छ, कसलाई के भन्नु, कसैले के नभन्नु, देश विकास गरौँ।
गुनासो कसलाई?
यहाँ तपाईँ दुई शब्द बोलिदिनुहोस्। यहाँ हाम्रै अस्ति आएको।
आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँनिर भित्र जानको लागि प्रहरीले भित्र जान नदिएपछि प्रहरी र युवाबीच यहाँनिर।
क्यानको अध्यक्षलाई तपाईँहरूले के पुर्याइदिनु भने समाचार, यो हामीले कसैले 800, कसैले 300, कसैले 500 होइन, कसैले 1000 रुपियाँ, कसैले 1500 रुपियाँ तिरेर उ गरिरहेको छौँ, टिकट काटेका छौँ, तर भित्र छिर्न पाएको छैनौँ क्या। जहाँ यत्रो मैले पुरै गेट घुमिसकेँ, अहिलेसम्म भित्र छिर्न पाइँदैन। किनभने मान्छे भित्र प्याक भइसक्यो, किन मान्छे प्याक भइसक्यो भनेपछि उसले लिमिट काट्नु पऱ्यो नि त, टिकट त लिमिट बाँड्नु पऱ्यो नि। लिमिट टिकट बाँडेपछि लिमिट मान्छे आउँछ नि, त्यो ओभर मान्छे आउँदैन नि त। हो, यो गर्नको लागि
कतिको टिकट काट्नु भएको छ भन्नुहोस् त?
मैले यहाँ अहिले 800को काटेको छु। 800को दुईवटा 1600 छन्, हामी दुईजना आएको। यत्रो पुरै घुमिसकेँ म, छैन एउटा टिकटको 800 काटेको छु। ल हेर्नु अब यो कतिको लापरवाही,
के भन्न चाहनुहुन्छ सर तपाईँहरूको यस्तो
यो लापरवाही, यो क्यानको लापरवाही एक नम्बर, त्यसपछि टिकट काट्ने मान्छेको फाइदाको
केपी ओलीको अब यो
यो होइन, यो भ्रष्ट हो क्या यो। तपाईँहरू भन्नुहुन्छ भने यो पैसा चाहिँ टिकट काट्ने जति पनि पाउने, भित्र छिर्न नपाउने, अनि यो भएन क्या। यो मान्छे सिस्टमेटिक हुनु पऱ्यो क्या, यो सिस्टमेटिक हुनु पऱ्यो क्या, मान्छे भित्र छिर्न पाउनु पऱ्यो, टिकट काटेको मान्छे छिर्न पाउनु पऱ्यो त्यो। अनि यो भनेको यो लापरवाही हो क्या, एक केपीको लापरवाही मान्छु म, सबैभन्दा सबैको लापरवाही हो यो, सबै यो सरकारको लापरवाही हो। ल धन्यवाद, thank you. हजुर, अब यस्तो चाहिँ जनतालाई दुःख नदियोस् भन्ने हो क्या मेरो मान्यता। यत्रो जनता आएको छ, यत्रो विद्यार्थी, मेरो टाइम वेस्ट भयो, पैसा टाइम वेस्ट भयो, पैसा वेस्ट भयो, त्यतिकै मेरो हर कुरा वेस्ट भयो नि त। तर यो हामी हेर्नको लागि कति रमाइलो गरौँला भनेर आएको हो नि त, यो भएन क्या। यो चाहिँ यो लापरवाही भयो, धेरै नै यो सरकारको लापरवाही भयो। अनि हो, म फुटबल हेर्न आएको, खासै फुटबल हेर्न आएको, अनि त्यसपछि हामी यो हेर्न पुरानको पुरान राई र उसको चाहिँ ऊ हेर्न आएको वास्तवमा। छैन, म कुनै होइन, म एउटा स्टुडेन्ट।
म समस्या पास हुँदा पनि छिर्न पाएन, उताबाट भाटा चार्ज होला जस्तो भइरहेछ। कसरी हो? म यहाँ ज्यान जोगाउन कष्ट गरिरहेको छु, उताबाट लठ्ठी चार्ज, मुर्गा चार्ज, भाटा चार्ज, के हो सोझासाझ जनतालाई मार्छन् क्या हो? भागो भागो।
छैन, टिकट हुँदा नि छिर्न पाएन, पाएन, भएन भएन, यो भएन।
छौँ र यहाँनिर प्रहरीले नै युवाहरूलाई एकदम धकेल पकेल गरेको अवस्था छ। युवाहरू एकदमै धेरै आक्रोशित भएर आक्रोश पोखिरहेको हामी देख्न सक्छौँ। यहाँनिर
रिफन्ड, हाम्रो पैसा फिर्ता चाहियो, फिर्ता चाहियो हामीलाई।
हामी देख्न सक्छौँ यहाँनिर धेरैजना हजारौँ युवाहरूले पास पाउँदा पनि भित्र जान नपाएपछि पैसा रिटर्न चाहियो भनेर एकदम आक्रोशित भएर आफ्नो आक्रोशहरू पोखिराख्नु भएको छ। यहाँ देख्न सक्छौँ। के भन्न चाहनुहुन्छ?
एकदमै अनम्यानेज, अलि म्यानेज गरेर गर्नुपर्ने, यत्तिकै पास दिएर मान्छेले यसरी फर्काउनु परिरहेछ होइन।
कति रुपियाँमा पास
हजुर, 5000 रुपियाँको 1000 वेस्ट गयो, हाम्रो मेहनतले कमाएको पैसा वेस्ट गएन त। वेल म्यानेजमेन्ट भएन क्या यो। पैसा फिर्ता दिनलाई कसलाई भन्ने हो अब? हजुर, सरकारलाई अब के भन्नु, देखिरहनु भएको छ यस्तो अनम्यानेज छ होइन, अब के भन्ने?
हामी देख्न सक्छौँ यति बेला हजारौँ युवाहरूले यहाँनिर आक्रोश पोखिरहेको छ र नेपाल प्रहरीले पनि एकदमै युवाहरूलाई लछार।
मेरो नाम अस्मिता अधिकारी। हजुर हजुर। यति धेरै मान्छे भएर नेताहरूको घुसखोरी भएर यहाँ छिर्न पाएन। मचिन्द्रको फ्यान। मचिन्द्रमा दिवाकर चौधरी दाईको फ्यान। नै पर्ने दाई हो। एकदम दुःख लागिरह, पास भएर नि छिर्न पाएको छैन, त्यही भएर दुःख लागिरह। यो भिड चाहिँ यहाँनिर इन्टरनेसनल प्लेयर आउनु भएको नि त, किपर के अरे बुफोन, अनि उहाँको कारणले नि हो। अनि आउँदैन। हजुर, व्यवस्थापनको कमी हो। टिकट दिनु हुँदैन नि त, अब छिर्न नमिल्ने भएपछि जति मान्छे अट्न मिल्छ त्यति नै दिनुपर्छ नि त टिकट, अनि यसरी दिन मिल्दैन नि त, त्यही भएर। हजुर।
भयो भयो भयो, छोडिदिनु, नभन्नु अब फेरि आफ्नै ऊ हो होइन, के गर्नु।
भित्र जानलाई।
दिदीबहिनीहरूलाई चाहिँ एकदम म स्वागत गर्न चाहन्छु। नमस्कार है।
के भएको खासमा?
म खास त अब टिकट चाहिँ भिआइपी टिकट छ होइन, तर टिकट हुँदा पनि अब कसरी त्यहाँ चाहिँ अब भित्र छिराएन त्यो थाहा छैन।
तपाईँको हातमा भिआइपी टिकट छ,
त्यो खास त अब त्यो अरू टिकट चाहिँ नर्मल टिकट चाहिँ धेरै छ, यहाँ झन् झन् 2000 जति छ बाँकी।
के भयो खासमा?
माथि अघि चाहिँ हामी चाहिँ 7देखि लिएर चाहिँ हामी 10सम्म गयौँ।
प्रधानमन्त्री टिकट ल
यस्तो चाहिँ यस्तो हुँदा पनि अब हामी छिर्न नपाउँदाखेरि पैसा त हामीले चाहिँ त्यो टिकट सबै साथीहरू चाहिँ एकदम अब झन् झन् 3000 जति चाहिँ मान्छेहरू चाहिँ यहाँ बिचलीमा छन्।
कति पैसा हाल्नुभयो सर?
टिकट धेरै चाहिँ अब बाहिर दिएको छ, तर त्यहाँ जति पनि हाम्रो 15,500 भन्ने चाहिँ हामीले सुनेको छु, 16,000 चाहन्छौँ होइन, तर त्यहाँ जस्तो पनि अब यो टिकट कसरी त्यो पैसा तिरेर जाने हो कि त्यत्तिकै लियो हो त्यो थाहा भएन।
16,000।
त्यहाँ भरिभराउ छ भन्ने कुरा चाहिँ हामी जानकारी पाएको छु।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्ने, अब म उहाँहरूलाई चाहिँ अब मैले बुझेअनुसारबाट हामी पनि एकदमै भद्रगोलमा छ, व्यवस्थापन चाहिँ गर्ने मान्छेहरू नै चाहिँ एकदम ठिक छैन जस्तो मलाई लाग्छ।
यो व्यवस्थापनलाई के भन्न चाहनुहुन्छ?
हवस्, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ ल? मास्क खोलेर
म केही भन्न चाहन्न, यत्रो चाहिँ युवाहरू सबै जनताहरू चाहिँ यो कन्सर्ट हेर्ने, यो फुटबल हेर्ने भनेर आउनुभयो। अब यो पास दिएर नि भित्र छान्दैन र पुलिसको चाहिँ दबदबा छ, पुलिसले सिटी बजाएर हामीलाई खेदिरहेको छ। यहाँ कुनै पनि युवाहरूको सम्मान छैन, मेरो भनाइ यति नै हो। अब यो व्यवस्थापनको कमजोरी हो कि यो पुलिसलाई नै लगाएको हो? अब व्यवस्थापनले यसको जवाफ दिनु होला नि।
हातमा कार्ड लिनु भएको छ होइन, के हो खासमा?
के कुरा हो?
खै व्यवस्थापन छैन भन्नुहुन्छ अगाडि, त्यही भएर
तपाईँलाई चाहिँ यो कुन कार्ड हो? यो प्रेस
होइन,
कन्सर्ट हेर्न आएको खासमा।
कन्सर्ट हेर्न आउनुभएको अनि भित्र जानु पाउनु, अब के भन्नुहुन्छ?
हजुर,
अब हेर्नै जान पाउनु भएको छैन,
पाएन, अब दुःख भयो आएको।
दुःख भयो।
कति रुपियाँको टिकट लिनुभएको थियो?
रुपियाँ त होइन, यो मेरो दाइले दिनुभयो हो।
ए तपाईँको दाइले दिनुभयो तर जानै पाउनु भएन।
दाइ चाहिँ भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
बाहिरै हुनुहुन्छ।
ओके दर्शकवृन्द, तपाईँहरूलाई
के भन्नुहुन्छ? के
धेरै
हामीले जसरी
भन्नुहुन्छ?
दुखी छौँ हामी, जे होस् हेर्न नपाएर।
देखायौँ यो
दुखी त भइहाल्छ, तर ठिकै छ।
अनि भित्र जान नपाउनुको पीडा के छ
म्यानेजमेन्टले
के भन्नुभयो अरे?
ठिकै छ, केही नभने हाम्रै पार्टीको हो, ल ठिकै छ, बाहिर बस्नु नि हामी तयार रेडी हो होइन।
ए तपाईँ एमालेकै पार्टीको हो?
मान्छे धेरै आउँछ भने चाहिँ म एमाले पार्टीको हो, भारतीय सङ्गठनकै मान्छे हो होइन, आफ्नै सङ्गठनको गरेको कार्यक्रम हो होइन।
तपाईँहरूलाई पो अनि राम्रो लाग्ला त, अनि तपाईँको अरू पार्टीका मान्छे पनि आएको छन् होला, उनीहरूलाई त गाह्रो भइरह होला नि त टिकट लिएर। अनि यसरी
टिकटमा भनेको छ डोर क्लोजिङ 3 बजे भने 3 बजीसम्म पुग्नु पनि पर्छ नि त।
अनि एउटा कुरा प्रेसलाई पनि भित्र जान दिएको छैन नि, हिजो नै प्रेसको त सबैको नाम लिस्टहरू पठाएको थियो, प्रेसलाई पनि जान दिएको छैन नि त।
प्रेसको मान्छेहरूले टाइममा जानु पऱ्यो नि त। अहिले प्रेसको कार्ड बोकेर अरू मान्छे पनि धेरै गइरहेको हुन्छ नि त। यो कुरा त तपाईँहरू मिडियाको साथीहरू बुझ्नु पऱ्यो नि त।
होइन नि, कहाँ त्यस्तो अब हिजोको नाम लेखाएकोलाई त भित्र लिनुपर्ने हो नि त, खासमा प्रेसको लागि त भित्र पुर्याउनु हो नि त, म्यानेजमेन्ट मिलेन नि त
सर, म्यानेजमेन्टको अलि
म्यानेजमेन्टलाई
यो।
फितलो भयो भन्ने चाहिँ आम दर्शकहरूले भनिसक्नुभयो।
कमजोर भन्न मिल्दैन, फितलो भयो भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि आइडी कार्डमा 3 बजीसम्म पुगिसक्नुपर्छ भन्ने लेखेको छ। त्यो त हामी हेर्न जाने मान्छेले बुझ्नुपर्ने कुरा हो नि त। त्यो बुझ्न सकेन भने गेट बाहिर पनि हिँड्न सक्दैन।
तपाईँ सङ्गठनको मान्छे भएर हो क्या यस्तो भने?
सर, हाम्रो रङ्गशालाको कति क्षमता हो सर?
हजुर,
यो रङ्गशालाको क्षमता कति हो हजुरलाई थाहा छ?
क्षमता 15,000 हो,
15,000। यहाँ लगभग कति मान्छेको देख्नु भएको छ, आकलन गर्नुभएको छ
16,000भन्दा बढी मान्छे नै गइसक्यो भित्र गइसक्यो।
भित्र बाहिर?
बाहिर तपाईँको कति होला, 4-5 हजार मान्छे होला।
अब सर, यो जसरी उहाँ कहाँ कहाँदेखि टाढा टाढादेखि दर्शकहरू हेर्न आउनुभयो, उहाँहरूले हेर्न पाउनु भएन है। तपाईँ एउटा सङ्गठनको नेतृत्व गरेको व्यक्ति पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, यहाँ बाहिर हुनेहरूलाई जसले हेर्न पाउनु भएन खेल?
भर्खरै पनि वुमेन्सको भएको थियो नि फुटबलमा, त्योमा नि हेर्न नसक्ने मान्छे ऊ त राज्यले पनि मिलाउन सकेको थिएन होइन। टिभीमा एनपिएल हेर्छु, एनपिएलमा पनि क्रिकेट एसोसिएसन अफ नेपालले के लेख्छ भन्दाखेरि टिकटहरू प्याक भइसक्यो, तपाईँहरू बाहिरबाट हेरिदिनुहोस् भन्छ नि। अब हामीले नि मोबाइलमा हेर्ने, अरूमा हेरे भइहाल्यो नि, लाइभ प्रोग्रामहरू हेर्ने। यही भन्न चाहन्छु, जबसम्म हाम्रो राज्यमा सुविधा सम्पन्न रङ्गशालाहरू, स्टेडियमहरू बन्दैनन् तबसम्म यो अवस्था आइरहन्छ।
तपाईँलाई के लाग्छ सर, किन बन्न सकेनन् हाम्रा सुविधा सम्पन्न स्टेडियमहरू?
किनभने राजनीति यही हो, नेपालको पोलिटिक्स त तपाईँले बुझिसक्नु भयो नि, यही कारणले भने होइन।
तपाईँ एकजना सक्रिय एउटा सङ्गठनको नेतृत्व पनि गर्दै हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
सङ्गठनको नेता होइन, नेतृत्व गरिरहेको मान्छेले।
यसलाई मैले
के भन्नुहुन्छ शीर्ष नेताहरूलाई, तपाईँकै पार्टीको शीर्ष नेताहरूलाई?
अब शिक्षा नेताले जिम्मेवार प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि, अब बिस्तारै।
त्यस्तै भइरहेछ। अब के गर्नु त अनि यस्तै छ यो नेपालको स्थिति। यो नेपालले यो के गर्नु, घुस चोरहरूले नेताहरूले
आज यहाँ केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ कि, के भन्न
खै सायद होला
आउने मात्रै हो चोरहरूले।
चाहनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूलाई?
बाटोतिर होला जाम परेर आन्जानमा अब भरे जान पनि सक्छ। मजाले होस्, सकुशल भित्र जाओस् भन्न चाहन्छु म चाहिँ, सकुशलले भित्र समाउनुहोस्। अहिले यहाँ।
एकदमै भिडको अवस्था भयो यहाँ। अलिक टिकट चाहिँ धेरै बाँडेछन् कि मान्छे पुग्नभन्दा क्यापेसिटी भन्दा पनि धेरै बाँडेछन्।
यहाँ फ्री टिकट भएको मान्छे भित्र छिरेको अवस्था छ, तर पैसा तिरेर भित्र छिर्न नपाएको अवस्था हामीले धेरै युवाहरू भेट्यौँ, यो कारण किन होला?
हजुर, यो चाहिँ अब सरकारकै लापरवाही जस्तो लाग्छ मलाई।
तपाईँले कति हजारको टिकट काट्नुभयो, कति सयको?
यो चाहिँ हाम्रो कलेजले खास फन्ड गरेको थियो, अनि हजुर कलेजबाट हामी सबै मिलेर आएको थियौँ, अनि उता पढाइ पनि छुट्यो।
कलेजले फ्रीमा दिएको?
अनि यता
कुन कलेज? तपाईँको टाइम वेस्ट भयो, तपाईँले चाहिँ यहाँ आफ्नो योजना प्लान बनाउनु भएको थियो होला, तपाईँले भित्र हेर्न पाउनु भएन, त्यो त छ नि एउटा पीडा होइन?
म चाहिँ महाराजगञ्ज चिकित्सक क्याम्पस एमएमसी आइओएमबाट हो, अनि मेडिकल पढ्दैछु।
के भन्न चाहनुहुन्छ यो चाहिँ यस्तो व्यवस्थापन भयो, टिकट धेरै बिक्री भयो, धेरै बाँडियो, फ्रीमा धेरै बाँडियो, तर छिर्न पाएन भन्ने छ, पैसा तिरेर पनि भित्र छिर्न त पाएको छैन।
त्यही हो क्यापेसिटी हजुर क्यापेसिटी भन्दा चाहिँ धेरै नबाँड्न पर्ने हो, यस्तो भिड चाहिँ हुन्थेन होला। सरकारलाई चाहिँ अब त्यही हो, अब धेरै घुस नलिने, करप्सन गर्नु भएन।